नेपालमा खुनको नदी बगिरहेको थियो। हाम्रा व्यक्तित्वहरू, हाम्रा अग्रज दाजुहरूलाई एक काटी काटी खुनको नदी बगाएको हाम्रा आँखा सामु समक्ष छ। नेपाली काङ्ग्रेस शान्तिवादी पार्टी हो, राष्ट्रिय लोकतन्त्र र समाजवादलाई आस्था राख्ने पार्टी हो, जिम्मेदार पार्टी हो। यस पार्टीको स्वर्गीय नेता मेरो धर्मपिता पनि हुनुहुन्थ्यो उहाँ आदरणीय गिरिजाप्रसाद कोइरालाज्यू। 12 बुँदेदेखि लिएर सेकेन्ड समझदारी बीचमा प्रचण्ड र बाबुराम गुडगाउँ र नोएडा बस्ने अवस्थामा जब यता हाम्रा होनहार व्यक्तित्वहरूलाई हत्या गरिन्थ्यो, नेपाली आमाका सुपुत्रहरू चाहे आर्मी किन नहुन्, चाहे पुलिस किन नहुन्, चाहे माओवादीकै हाम्रा दाजुभाइ किन नहुन्, र नेपाली काङ्ग्रेसलाई छोटी छोटी काटी काटी मारिएको थियो। यो हत्याले कति हाम्रा दिदीबहिनीहरूका सिउराहरू पुछिए, कति आमाहरूका बालबालिकाहरू गए, कतिका बाउ गए, कति टुरा भए। यी पीडाले हामी छटपटाइरहेका थियौँ। नेपाली काङ्ग्रेस छटपटाइरहेको थियो, कसरी यसको सोल्युसन निकाल्नु। एउटा परिवारमा एकजना बच्चा खराब भयो भन्दैमा त्यसलाई कुटेर मार्नु होइन। हो, हाम्रो नेपाली समाजमा, नेपाली राजनीतिमा एउटा हत्याराको रूपमा, एउटा माओवादीको रूपमा आयो। यसलाई कसरी शान्ति प्रक्रियामा लैजाने भन्ने हाम्रो कठोर नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पहल गर्दै गर्दै यसको सूत्रधार र मेसेन्जरको रूपमा काम गर्ने अवसर मैले पनि पाएको थिएँ। हामी हिजो त्यो जङ्गलमा हत्याको लहरमा लैगएका ती जङ्गलका माओवादीहरूलाई सडक र सदन हुँदै सत्तामा पुर्याउँदै दुई दुईजना पहिला प्रधानमन्त्री बनायौँ, अहिले पनि प्रधानमन्त्री बनाएका छौँ। जिम्मेदार पार्टीको रूपमा बनाउँदै उनीहरूलाई पनि साथमा लिएर आज लोकतान्त्रिक अभ्यास गर्न गइरहेका छौँ। यो पनि नेपाली काङ्ग्रेसको सफलता हो। यत्रो विशाल पार्टी आज चुनावी मैदानमा आएको छ। धेरै कुराहरू बोल्न थिए, तर समयको अभावले म धेरै कुराहरू गर्न चाहिनँ। र हाम्रा अब जे जे आमूल परिवर्तनहरू थिए, जे जे दुःख पाउने कुराहरू थिए, जे जे आवश्यकताहरू थिए, त्यसमा देशमा आमूल परिवर्तन थिए, ती सबै कुराहरू सम्पन्न भइसकेका छन्। हामीले आवश्यक पर्ने नयाँ संविधान जारी भइसकेको छ। विगतको इतिहास हेर्नुहोस्, वाम घटकहरूको चार चारवटा प्रधानमन्त्री हुँदा के नेपालमा संविधान जारी हुन सक्यो? निर्वाचन सम्पन्न गर्न सके? यावत कुराहरूले इतिहास साक्षी छ। नेपाली काङ्ग्रेसको विकल्प छैन। नेपाली काङ्ग्रेस महान विशाल पार्टी हो। उक्त पार्टीको चुनावी कोर्समा हामी छौँ। अब हामी समृद्धि र विकासको लागि लागेका छौँ। आज यही हेर्नुहोस्, समृद्धि र विकासको लागि हाम्रो सत्यदेव गाउँपालिकाको लागि मेरो उम्मेदवार युवा मेरो भाइ दिन तुलसा लगायत हाम्रो यस 4 नम्बर वार्डको जुन हाम्रा शहीद राममणि गेवालीका सपनाहरू पुरा उपाध्यक्ष भएर नपाएका अधुरा सपनाहरू पुरा गर्ने पनि पार्टीले मूल्याङ्कन उहाँलाई अगाडि सारेको छ। हाम्रो यसै वार्डका दिनमणि पाण्डे त्यो अनुभवी व्यक्तित्व, हरिहर आचार्य जस्तो हाम्रो लगायत हाम्रो यो वार्ड नम्बर 4 का व्यक्तित्वहरू हुनुहुन्छ। वार्ड नम्बर 3 कै हेर्नुहोस्, जिल्ला सचिव रहेको व्यक्तित्वको नेतृत्वमा टिम छ, राजेश भाइको नेतृत्वको टिम छ। यसरी युवा टिमहरू जुझारु भएर आएको छ। एउटा शरीर बनाउँदा अथवा एउटा घर बनाउँदा पूर्ण शरीरको आवश्यकता हुन्छ। एउटा हात भएन भने अपाङ्ग हुन्छ, खुट्टो भएन भने अपाङ्ग हुन्छ, आँखा भएन। यसरी यो नगरपालिकाका हाम्रो गाउँपालिकाका 8 वार्डहरूलाई हामी सुनिश्चितता जिताउन आवश्यकता छ। पार्टीले त्यसलाई मूल्याङ्कन गर्दै युवा साथीहरू, अनुभवी साथीहरू सबैलाई समेटेको छ। राममणिको सँगसँगै काम गरेका अनुभवी दाजुहरूलाई पनि दिएको छ। हामी त्यति बेला कहना नगर्ने हाम्रा युवा व्यक्तित्वहरूलाई पनि अगाडि सारेको छ। महिला दिदीबहिनीहरूलाई पनि अगाडि सारेका छौँ। दलित बहिनीहरूलाई पनि हामी साथ दिएर हिँडेका छौँ। कता कता कम्युनिस्टहरूले भनिन्छ दलितहरूको पार्टी, गरिबहरूको पार्टी, आज पुँजीवादीहरूको पार्टी कम्युनिस्ट बन्न गएको छ। दलितहरूको हिसाबमा भन्नुहुन्छ भने छुवाछुत अन्त्य गर्ने नेपाली काङ्ग्रेसले नै हो, दलित आयोग गठन गर्ने नेपाली काङ्ग्रेसले नै हो, दलितका जति पनि कुराहरू छन् नेपाली काङ्ग्रेसले गरेको छ। धनसिंह परियारलाई, बीपी कोइरालालाई महामन्त्री जस्तो गरिमामय पदमा राख्ने, महिलाहरूको हकमा एसियाको पहिलो मन्त्रीको रूपमा राख्ने नेपाली काङ्ग्रेस हो। यसरी नेपाली काङ्ग्रेसले यो अभियानमा अगाडि गएको छ। यी सबै नेपाली काङ्ग्रेसका घोषणापत्रमा अथवा नेपाली काङ्ग्रेसका योजनाहरूलाई साकार गर्न हाम्रो युवा टिम, जुझारु टिम अगाडि आएको छ। अब हामी सबैले मिलेर उहाँहरूका यो पार्टीको योजनालाई सफल पुर्याउन यो टिमलाई विजय गराउनु पर्नेछ। प्रत्येक वार्डमा 7 ठाउँमा रूप चिन्हमा भोट हाली नेपाली काङ्ग्रेसलाई विजय गराउनु पर्नेछ। यहाँ खानेपानीको योजनाको बारेमा म अलिकति भन्न चाहन्छु। हाम्रा खानेपानी हाँडे कोटा खानेपानीको अध्यक्ष यहाँ हुँदै हुनुहुन्छ, अग्रज दाजुले भनिसक्नु भएको छ। हाम्रो युवा भाइले पनि त्यसलाई पहल गर्नुहुन्छ। हामी बाटोमा आउँदै गर्दा जीवन साईजीले हाम्रो सभापति यही हुनुहुन्थ्यो। मैले भनेको थिएँ कुनै पनि हालतमा त्यो योजना हाम्रा साथीहरू धेरै पहिलेदेखि माग छ, 7 करोड चाहिएको छ भन्दा म गाउँपालिका अब सिधै नभए गाउँपालिकाको मार्फत आउँछ, योजनामा हालिदिए भनेर हामी बाटोमा बुटवलबाट प्रचार सामग्री लिएर आउँदा सभापतिले सामने पनि मन्त्रीजीले भनिसक्नु भएको छ। हामी जितौला हाललाई पार्छ, तर नेपाली काङ्ग्रेस प्रतिबद्ध छ यहाँको जनताको समस्या पानीको लागि।
समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गर्दछ। त्यति मात्र होइन, बिजुली, पानी, स्वास्थ्य, शिक्षा, अब सिंहदरबारको अधिकार गाउँमा आएको छ। त्यो गाउँलाई अब हामीले हराभरा बनाउने जिम्मा हाम्रो हो। आज।